नमस्कार, पावर न्युजमा स्वागत छ। दर्शकवृन्द, नेपाल भारत सीमा क्षेत्रमा गम्भीर प्रकृतिको अवरोध जारी छ। यो घोषित र अघोषित रूपमा नेपालभित्रका राजनीतिक अभिष्टवालाहरू र छिमेकको नियतले एकसाथ काम गरिरहेको छ र त्यसको असरमा नेपालको राजधानीदेखि अभाव र तनावको जटिल छटपटी चौतर्फी रूपमा सुरु भइसकेको छ। दैनिक जीवनदेखि हालै जारी भएको संविधानको साथ लिएर अघि अघि बढाउला भन्नेहरूको सपना र योजनाहरूसम्म यसको असर फैलिएको छ। आजको पावर न्युजमा मूलत यही विषय केन्द्रित छ कि के हुँदैछ नेपाल भारत सीमा क्षेत्रमा।
नेपाल भारतको सीमा नाकामा अवरोध सुरु भएको झण्डै एक साता हुन लागेको छ, तर अझै पनि ती नाकाहरू सहज हुन सकेका छैनन्। भारतीय सीमा सुरक्षा बल एसएसबी र भारतीय बोर्डर सेक्युरिटी फोर्स बीएसएफ को सुरक्षा चेक जाँचका नाममा तनाव कायम रहँदा कूटनीतिक तवरबाट समस्या समाधानका लागि प्रयासहरू तीव्र पारिएको छ। नेपाल भारत सीमा नाका केन्द्रित आन्दोलन थालेका संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाको आन्दोलन र भारतीय सुरक्षाकर्मीहरूका कारण बिहिबारबाट भन्सार नाकाहरू करिब ठप्प जस्तै भएका छन्। भारतीय सुरक्षाकर्मीहरूले चेक जाँचका नाममा दुःख दिएको भन्दै सीमा नाकाका स्थानीयहरूले आक्रोश पोखिरहेका बेला भारतका लागि नेपाली राजदूत दीप कुमार उपाध्याय भारतको पछिल्लो चासोबारे ब्रिफिङ गर्न काठमाडौँ आइपुगेका छन्। संविधान निर्माणपछि रुष्ट बनेको भारतका कारण सीमा नाकाहरू अस्तव्यस्त भएपछि उनलाई यसबारे बुझ्न काठमाडौँ बोलाइएको हो। काठमाडौँ आइपुगेपछि राजदूत उपाध्यायले नेपालीहरूको समस्या नेपालीले नै समाधान गर्नुपर्ने बताउँदै भारतसँगको सम्बन्ध नचिसिएको दावी गरेका छन्।
अनपेक्षित अहिले केही घटनाहरू अगाडि बढे होइन, नकारात्मक केही कुराहरू सोचहरू अगाडि बढ्यो, त्यसलाई हामीले नि सकारात्मक ढङ्गबाट अब हामीले अगाडि बढाउने हो। र यो के भने आजको यो माग होइन, समयको माग होइन, हाम्रो देशभित्रको समस्याको समाधान पनि हामीले गर्ने हो। ऐतिहासिक सम्बन्ध भएको भारतसँग पनि यस किसिमको घटनाहरू अब हुनु राम्रो होइन। यसलाई हामीले जे भयो अति भयो, अब यसलाई तुरुन्तै एकदम शान्ति र सुव्यवस्थाको पक्षमा जानुपर्छ भन्ने अब हाम्रो सोच छ। हेरौँ, म एकचोटि सबैसँग यहाँ भेटघाट गरेपछि फेरि तपाईँहरूसँग भेट होला। अहिले सबैजना मिलेर सोचलाई सकारात्मक बनाऊँ र हामीले जुन संयम धैर्य नेपालीहरूको एउटा परम्परा बानी छ नि, त्यसलाई नछोडौँ र थप कुनै हत्या हिंसाहरू नहोस्। भारतले पनि अब उहाँहरूको राजनीतिक तहबाट यसलाई सुधार हुनुपर्दछ, समाधान हुनुपर्दछ भनेर भन्नुभएको छ। हामीले पनि त्यही चाहेका छौँ। अब त्यो कसरी भन्ने कुराको चाहिँ छलफलपछि
उनले प्रधानमन्त्री सुशील कोइरालालाई यसबारे ब्रिफिङ गरेका छन्। यद्यपि सीमा नाकाहरूमा अझै पनि तनाव जारी छ, जसको कारण खाद्यान्न, पेट्रोलियम पदार्थ बोकेका सवारी साधनहरू नेपाल भित्रन सकिरहेका छैनन्।
केही न केही हेर्नुहोस्, अलिकति अब समझदारीमा चाहिँ अलिकति केही न केही त्यहाँ अब फरक पर्यो, गैर समझदारी भयो, असमझदारी भयो, अब त्यसलाई चाहिँ हामीले हटाउनु पर्दछ।
हामीले के बुझाउन नसक्या हो दिल्लीलाई चाहिँ हाम्रो संविधानको निर्माण प्रक्रियाको बारेमा?
होइन, सब के भने होइन, जस्तो अब के भने त्यो त अब संविधान अब बल्ल बन्यो, अक्षर अक्षर पढेर त्यसको भावनालाई बुझेर अब सबैले जानुपर्दछ नि त। संविधान सभाबाट संविधान नबनेर ठुलो दुःख थियो, संविधान सभासम्म बनिसकेको छ। अब यसलाई भन्नु हामीले के भने सबै हाम्रो चाहिँ सम्पूर्ण देशवासीहरूलाई पनि कसरी सन्तुष्ट गर्ने हाम्रो कुरा हो, अनि त्यसमा पनि हामीले सोच्नुपर्दछ। र खुला सिमानाको नाताले मित्र राष्ट्रमा केही परेको जुन चिसोपन थियो त्यसलाई पनि हामीले चाहिँ अनुभव गरेका छौँ, त्यसलाई चाहिँ हामी चाँडै अब समाधान गर्नेपट्टि जानुपर्छ। राजनैतिक तहमा त्यस किसिमको जुन अलिकति अहिले चिसोपन देखिएको छ नि, त्यस्तो चाहिँ मैले पाएको छैन। धन्यवाद।
भारतका लागि नेपाली राजदूत उपाध्याय मात्र होइन, नेपालका लागि भारतीय राजदूत रञ्जित राय पनि निकै सक्रिय भए शुक्रबार। उनले पनि प्रमुख दलका शीर्ष नेताहरूसँग भेटवार्ता गरेका छन्। नेपाल भारत सीमा नाकामा अवरोधले नेपालमा जनआक्रोश बढिरहेको अवस्थामा भारतीय राजदूत रायले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग भेटवार्ता गरेका छन्। शुक्रबार अपराह्न ओली निवास बालकोट पुगेका भारतीय राजदूत रायले करिब एक घण्टा ओलीसँग भेटवार्ता गरेका हुन्। भेटमा राजदूत रायले आफ्नो दिल्ली भ्रमणकताका भारतीय विदेश मन्त्रालयलाई जानकारी गराएको बारे बताएका थिए। भेटमा रायले नेपालको आन्तरिक मामिलामा हस्तक्षेप गर्ने भारतको कुनै चाहना नभएको तर तराई मधेसको आन्दोलनले भारतीय सुरक्षामा पनि अप्ठ्यारो पार्न सक्ने बारे ओलीसँग छलफल गरेका थिए। त्यसपछि राजदूत रायले एमालेका नेता माधव कुमार नेपाललाई उनकै निवास कोटेश्वरमा करिब 15 मिनट भेटवार्ता गरेका थिए। राजदूत रायसँग सीमा नाकामा भएको असहजताबारे सरकारले समेत सोधपुछ गरेको छ।
कार्यवाहक परराष्ट्र मन्त्री खगराज अधिकारीले राजदूत रायसँग सीमा नाकामा भएको अवरोधबारे असन्तुष्टि व्यक्त गरेका थिए। राजदूत रायसँग भएको भेटवार्ताबारे विज्ञप्ति जारी गर्दै परराष्ट्र मन्त्रालयले सीमा नाकाहरूमा भएको अवरोध हटाउने प्रयास थालिएको बताएको छ। नेकपा एमालेका वरिष्ठ नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनालले नेपालले पाउने पारवहन अधिकार भारतले दिएको कृपाको अधिकार नभई अन्तर्राष्ट्रिय अधिकार भएको बताउँदै अहिले नेपाल भारत सीमामा देखिएको समस्यामा भारत जिम्मेवार भएको आरोप लगाएका छन्।
भारतीय सरकार हाम्रो मित्र सरकार हो। त्यो मित्र सरकारलाई हामी भन्छौँ कि हाम्रो देशका समस्याहरू हामी आफै हल गर्न सक्षम छौँ, हल गर्न दिनुहोस्। तर पारभौम अधिकार भनेको हाम्रो अन्तर्राष्ट्रिय अधिकार हो। त्यो अन्तर्राष्ट्रिय अधिकारलाई कुनै पनि हालतले तलमाथि गर्ने खालको कामहरू नहोस्। हामी आग्रह गर्न चाहन्छौँ, विनम्र आग्रह हो हाम्रो, बिल्कुल विनम्र आग्रह। तर नेपाली जनताले अप्ठ्यारो पर्यो, बाधा व्यवधान भयो भने हामीले आफ्नो बाटो हामीले आफै लिन्छौँ। निश्चित रूपले नेपाली जनताले आफ्नो स्वाधीनतालाई सबभन्दा प्रिय ठान्दछ, स्वतन्त्रतालाई सबभन्दा प्रिय ठान्दछ। हाम्रो देशको सार्वभौम सत्ता, हाम्रो देशको सार्वभौम भौगोलिक अखण्डता यो हाम्रो निम्ति सबभन्दा प्रिय छ। हामी यसको मूल्यमा अरू कुनै पनि कुराहरू गर्न चाहँदैन। हामी यसको संरक्षणको निम्ति हामी दृढतापूर्वक अगाडि बढ्न चाहन्छौँ र हामी यो कुराहरू गर्दै हाम्रा छिमेकीहरूसँगको सम्बन्धलाई पञ्चशीलका 5 सिद्धान्तको आधारमा यसलाई निरन्तर अगाडि बढाउनको लागि हामी दृढ प्रतिज्ञ पनि छौँ।
त्यस्तै भारतीय पक्षले सीमा नाकामा असहज अवस्था उत्पन्न गराएपछि नेपाल स्थित भारतीय दूतावास अगाडि धरना दिएको छ र उनीहरूले भारत विरुद्ध नाराबाजी समेत गरेका छन्। भारतीय राजदूत रायले पनि अहिले भइरहेको अवरोधबारे भारतको औपचारिक धारणा सार्वजनिक गर्ने भनिए पनि अन्तिम समयमा आएर उनको पत्रकार सम्मेलन रोकिएको थियो। यद्यपि सीमा नाकाहरू अझै पनि ठप्प जस्तै छ। भारतीय पक्षले सुरक्षा जाँचको कारण देखाउँदै काँकडभिट्टा, विराटनगर, वीरगञ्ज, भैरवा जस्ता ठूला नाकाहरूमा निकासी पैठारी ठप्प हुन पुगेको छ। उता भारतले नेपाल भारत सीमा नाकाहरूमा भइरहेको अवरोध नेपालको तराई क्षेत्रमा भइरहेको आन्दोलनको कारण भएको स्पष्ट पारेको छ। सीमा नाकामा भारतीय पक्षबाट भइरहेको भनिएको अवरोधबारे नेपालमा व्यापक आलोचना हुन थालेपछि भारतीय पक्षले शुक्रबार एक प्रेस नोट जारी गर्दै आफ्नो तर्फबाट कुनै पनि अवरोध नभएको जिकिर गरेको छ। तराईमा जारी आन्दोलनका कारण आफ्ना आपूर्तिकर्ता कम्पनीहरूलाई ढुवानी गर्न कठिनाई भएको बारे नेपाल भारत सरकारलाई पहिले नै जानकारी गराएको पनि विज्ञप्तिमा उल्लेख गरिएको छ। तराईमा जारी आन्दोलनलाई प्रभावकारी तथा विश्वसनीय ढङ्गबाट हल गर्न आग्रह गर्दै भारतीय विदेश मन्त्रालयले राजनीतिक ढङ्गबाट समस्याको समाधान खोज्न पुनः आग्रह गरेको हो। आरोप प्रत्यारोप र आलोचना भइरहे पनि भारतीय पक्षबाट सीमा नाकामा गरिएको कडाइका कारण सीमा क्षेत्रको तनाव अझै कायम छ।
दर्शकवृन्द, भारत सरकारको औपचारिक जवाफ अनुसार उसले नियतवश त्यस्तो केही गलत गरिरहेको छैन र सीमा क्षेत्रको जटिल स्थिति पनि नेपालकै कारण उत्पन्न भइरहेको हो भन्ने उसको तर्क छ। अनि यो तर्कमा होमा हो मिलाउँदै र अझ अघि बढेर नेपालको सीमा क्षेत्रका राजनीतिक शक्तिहरू हामी अवरोध गर्दैछौँ भनिरहेका छन् गौरव साथ अधिकारका लागि रे। यसले झन्झन भयपूर्ण स्थिति बढाइरहेको छ कि संविधान संशोधन गरेर अघि बढौँ भन्दा वार्ताका लागि आह्वान गर्दा वार्तामा पनि नआउने र निरन्तर आफ्नो अडान र रटानका बीच छिमेकको एजेन्डासँग मिल्ने र यिनको एजेन्डासँग छिमेकको मिल्ने जस्तो गरी जुन प्रकारको अवरोध र जटिल स्थिति उत्पन्न भइरहेको छ, यसले देशमा निकै भयपूर्ण स्थिति सिर्जना गरिरहेको छ। तर यस्तो हुनुहुन्थेन भन्दैछन् बहुसंख्यक नागरिक। हामी यसबारेको सन्दर्भसहित आउँछौँ, तर त्यसअघि एकैछिन विश्राम लिन्छौँ।